बालेन सरकारले बल्ल कस्यो कम्मर, मनपरी गर्ने उद्योगीको चल्यो भागाभाग, दियो बक्यौता नतिरे लाइन काट्ने चेतावनी। के अब अर्बौंको महसुल असुल होला त? नमस्कार, जेन खबर हेरेर बस्नुभएका देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय दर्शक एवं पाठक महानुभावहरूमा नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यो नयाँ वर्षले तपाईहरूको जीवनमा सुख, शान्ति, सुस्वास्थ्य र अपार सफलता ल्याओस्। विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि सत्य, तथ्य र निष्पक्ष समाचार मार्फत यहाँहरूलाई सुसूचित गराउने हाम्रो यात्रा अटुट रहनेछ। नयाँ वर्षको पहिलो दिनमै हामी देशको एउटा यस्तो ज्वलन्त विषय लिएर आएका छौँ, जहाँ राज्यको अर्बौं सम्पत्ति दबाएर बसेका शक्तिशाली उद्योगीहरूमाथि बालेन सरकार र विद्युत प्राधिकरणले कडा एक्सन सुरु गरेको छ। आउनुहोस् सुरु गरौँ आजको यो विशेष भिडियो। विवाद नयाँ भने पक्कै होइन, तर यसको समाधानका लागि चालिएको कदम भने अहिले निकै कडा देखिएको छ। डेडिकेटेड र ट्रङ्क लाइनको नाममा उद्योगीहरूले 2072 देखि 2075 सम्म 24 घण्टा बिजुली उपभोग गरे, तर त्यसको अतिरिक्त प्रिमियम महसुल तिर्न मानेनन्। जब प्राधिकरणले बिल पठायो, उद्योगीहरू कहिले मन्त्रालय धाए, कहिले अदालत पुगे त कहिले राजनीतिक दलका नेताको शरणमा परे। तर अब समय बदलिएको छ। बालेन सरकारको कडा निर्देशन र हितेन्द्रदेव शाक्यको नेतृत्वमा रहेको प्राधिकरणले यसपटक कुनै पनि बहानाबाजी नसुन्ने सङ्केत दिएको छ। प्राधिकरणका उपकार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठले प्रष्ट भनेका छन्, लामो समयसम्म किस्ताबन्दीको सुविधा दिँदा पनि उद्योगीहरूले अटेर गरे। केही उद्योगले पहिलो किस्ता तिरेर हामी प्रक्रियामा छौँ भन्ने देखाउन खोजे, तर त्यसपछिका किस्ताहरू गायब पारिदिए। 35वटा ठूला उद्योगहरूबाट मात्रै अझै 5 अर्ब 70 करोड 68 लाख रुपैयाँ उठाउन बाँकी छ। यो सानो रकम होइन, यो जनताले तिरेको कर र राज्यको सम्पत्ति हो। एउटा सामान्य नागरिकले 2 महिना बिजुलीको बिल तिर्न ढिलो गर्दा लाइन काट्ने प्राधिकरणले अर्बौं नतिर्ने उद्योगीलाई किन काखमा राखिरहेको छ भन्ने जनगुनासो चर्किएपछि अहिले प्राधिकरण अन्तिम अस्त्र प्रयोग गर्न बाध्य भएको छ। यसपटकको मोड अझ रोचक छ। पञ्चकन्या समूह जस्ता ठूला घरानाहरू विद्युत नियमन आयोगसम्म पुगेका थिए, यो दावी गर्दै कि उनीहरूले डेडिकेटेड लाइन मागेकै थिएनन्। तर आयोगले प्राविधिक विवरण, लोड सेडिङको समयमा भएको विद्युत खपत र उद्योगको उत्पादनको तथ्याङ्क अध्ययन गर्दा के देखायो भने उद्योगीहरूले लोड सेडिङको चरम समयमा पनि निर्बाध बिजुली प्रयोग गरेका थिए। आयोगका अध्यक्ष रामप्रसाद धिमालको इजलासले उद्योगीहरूको दावी नपुग्ने भन्दै प्राधिकरणको पक्षमा फैसला गरिदिएको छ। यसले प्राधिकरणका लागि बक्यौता उठाउने कानुनी बाटो झन फराकिलो बनाइदिएको छ। उद्योगीहरूको एउटै रहर छ, हामीलाई टिओडी मिटरको डाटा चाहियो, तर प्राधिकरण भन्छ डाटा सुरक्षित छ र पटक पटक देखाइएको पनि छ। वास्तवमा यो डाटाको विवाद मात्र होइन, यो नियतको विवाद पनि हो। जब देशमा लोड सेडिङ थियो, सर्वसाधारण जनता अन्धकारमा बस्थे, विद्यार्थीले मट्टीतेलको टुकी बालेर पढ्थे, त्यति बेला यी उद्योगहरूले प्रिमियम तिर्ने शर्तमा 24 घण्टा बिजुली लिएर आफ्नो मुनाफा बढाए। तर जब बिल तिर्ने पालो आयो, उनीहरूले नैतिकता बिर्सिए। अहिले प्राधिकरणले पुनरावलोकन समितिमा परेका उजुरीहरू रद्द गरेर लाइन काट्ने प्रक्रिया समेत अघि बढाएको छ। यसअघि प्रधानमन्त्री कार्यालय र राजनीतिक दबावका कारण लाइन काटिएका उद्योगमा पनि बिजुली जोडिएको थियो। तर अब बालेन स्टाइलको कार्यशैलीले गर्दा उद्योगीहरूमा भागाभाग मचिएको छ। सरकारले प्रष्ट सन्देश दिएको छ, किस्तामा आऊ नत्र अन्धकार भोग। 35वटा उद्योगहरूबाट पहिलो किस्ता बापत मात्रै 23 करोड 87 लाख रुपैयाँ उठेको थियो, जसले प्रमाणित गर्छ कि उद्योगीहरू पैसा नभएर होइन, तिर्न नचाहेर पछि हटेका हुन्। आम जनताको प्रश्न छ, के अब साँच्चै अर्बौंको महसुल असुल होला त? के राज्यको संयन्त्र यी पहुँचवाला उद्योगीहरू सामु झुक्दैन त? विगतमा पटक पटक लाइन काट्ने र फेरि माथिल्लो दबावमा जोड्ने खेल खेलियो, तर यसपटक नियमन आयोगको फैसला र जनदबाव यति बलियो छ कि प्राधिकरणलाई पछि हट्ने छुट नै छैन। यदि यी उद्योगीहरूले अझै पनि अटेर गरे भने प्राधिकरणसँग लाइन काट्ने बाहेक अर्को कुनै विकल्प छैन। उपकार्यकारी निर्देशक श्रेष्ठले भने झैँ यो प्राधिकरणको अन्तिम अस्त्र हो र यो अस्त्र यसपटक प्रहार हुने लगभग निश्चित जस्तै छ। यो नयाँ वर्ष 2083 को सुरुवातमा राज्यले एउटा मानक स्थापित गर्नुपर्छ। सानालाई ऐन र ठुलालाई चैन हुने प्रवृत्तिको अन्त्य हुनुपर्छ। यदि उद्योगीहरूले बिजुली प्रयोग गरेर पैसा कमाएका छन् भने त्यसको मूल्य राज्यलाई तिर्नै पर्छ। देशको अर्थतन्त्र सङ्कटमा रहेका बेला 5-6 अर्ब रुपैयाँ राजस्व उठ्नु भनेको ठूलो राहत हो। बालेन सरकारको यो सक्रियता र प्राधिकरणको यो अडानले अन्ततः विधिको शासनलाई नै बलियो बनाउनेछ।
उद्योगीहरूले बुझ्नुपर्छ कि समय सधैँ एकै नासको रहँदैन। हिजो राजनीतिक दलका नेतालाई प्रभावमा पारेर महसुल छुट गराउने दिन अब गए। अब जनता सचेत छन् र मिडियाले प्रत्येक विवरणलाई नजिकबाट नियालिरहेको छ। किस्ताबन्दीको सुविधा उपयोग गरेर राज्यको बक्यौता तिर्नु नै उद्योगीहरूको लागि हितकार हुनेछ। अन्यथा उद्योगमा ताला लाग्ने र लाइन काटिने अवस्थाले उनीहरूको व्यावसायिक साख मात्र होइन, आर्थिक हैसियत पनि धराशायी बनाउनेछ। नयाँ वर्ष 2083ले हामी सबैलाई यो बक्यौता विवादको अन्त्य भएको र राज्यले आफ्नो हक पाएको समाचार सुन्न पाउने वातावरण बनाओस्। जेन खबरको तर्फबाट फेरि पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। सत्य र तथ्यका लागि हामीलाई हेर्दै रहनुहोला।